ल है त,
कुन गीत गाउनु? के है के कता?
आज हामी युनिक
इन्द्र सरोवर तालमा
फ्यामिली चितलाङमा वान नाइट स्टे गरेर आज बिहान फर्केको छ।
युनिक गरेर इन्द्र सरोवर तालमा
हामी कुलेखानीको यो मनोरम दृश्यलाई अवलोकन गरिरहेका छौँ।
ओह्राली चढौँ
हाम्रो साथमा हुनुहुन्छ हाम्रो एकदमै हाम्रो साहित्यकार, हाम्रो अग्रज, युनिक नेपालका हाम्रो मैने खामो, हाम्रो यता समीर सर होइसिन्छ।
झरौला तिम्रै लागि हो भने ज्यानै दिउँला।
अनि त्यसपछि हाम्रो दोस्रो मैने खामो मूल ढोका हाम्रो सुमन सर पनि होइसिन्छ, मिठो मुस्कान छ उहाँको। अनि त्यसपछि त्यसै गरी अर्को एक कुनाको मैने खामो हुनुहुन्छ हाम्रो पर्वा म्याम। त्यसरी नै अर्को सबै हामी चाहिँ सबै दल्यानहरू यतै छौँ। यसरी गर्दाखेरि एउटा घर अडिरहेको छ, घर अडिएको छ युनिक।
लाइभ लाइभ होइन भिडियो होला पछि।
यसमा जसले जे भने पनि अब यहाँ हाम्रो प्रतिभा म्याम पनि यहीँ हुनुहुन्छ,
जसले मुरली फाल्थ्यो।
जसले जे भने पनि
कविता म्याम पनि यतै होइसिन्छ, रचना म्याम, अनि त्यसपछि हाम्रो साह्रै मिठो मुस्कान निलु म्याम, अनि त्यसपछि हाम्रो प्रिय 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 मित्र हाम्रो रविन्द्रजी, साह्रै राम्रो हुनुहुन्छ।
हाम्रो फोटोग्राफर
यो अहिले हामी कुलेखानीमा छौँ। मैले यति भन्दै गर्दा तपाईँहरूले मेरो आवाज मात्र सुन्नुभयो होला, मेरो यो अलिकति हल्का कालो कालो अनुहार पनि देख्नु पर्यो। यसरी घुमायो भने तपाईँले मलाई देख्नुहुन्छ होला।
होला सर।
म नै हो द्रोणचन्द भनेर सबैले चिन्ने, सल्यानमा जन्मेर लोकन्थलीमा आएको मान्छे म नै हो।
कालो कालो देख्नुभयो? कालो मान्छे पोती
सुमन सरसँग लिएँ भने हल्का अलिकति उहाँ लामो म छोटो हो। ठिक छ। यो एकदमै मनोरम दृश्य, माथि माथि हेर्नुहोस्, अब यो सलेरी पाखाहरू छन् है, सलेरी पाखाहरू छन्। आज हल्का बादल आकाशमा मडारिएको हामी पनि देखिरहेका हुन्छौँ।
पाखाहरू हेर्छ कि सल्लाहको
साह्रै मिठो, साह्रै मिठो यो पानीको छाल हेर्नुहोस्, उसले पनि हामीलाई रमाइलो दिइराखेको छ।
खिच्नुहुन्छ नि अब धन्नै माछा आएको नि हातमा।
हेर्नु त पानी घट्दै यहाँ।
तर राम्रो आएन
कुन
के म्युजिकली
पानीको लेभल कता? ए हजुर, साह्रै रमाइलो, साह्रै रमाइलो।
मेरो फोटो राम्रो आएको छैन? राम्रो आएको छ कान्छी, तिम्रो राम्रो छैन।
हामी चितलाङ र यो कुलेखानीमा मेरो यो फर्स्ट टाइम हो।
ऊ त्यो घाँससम्म जान्छ?
हामी अहिले बोटिङ गरिरहेका छौँ। यसमा
आमामामा, बर्खामा
हामीलाई यसमा गाइड गरिराख्नु भएको छ हाम्रो दाइ। हजुरको नाम के अरे? प्रताप दाई हुनुहुन्छ।
प्रताप।
उहाँको साह्रै साह्रै मुस्कान मिठो दिनुभएको थियो उहाँले है।
प्रताप दास त होइन नि,
प्रताप के चलाउनु
प्रताप दास त होइन नि।
त्यो भएको हुनाले अब म एक एक गरी सबैलाई मनको कुरामा बुझ्न गइरहेको छु।
के भन मलाई
फर्स्ट अफ अल म यता जान्छु। समीर सर, हजुरलाई कस्तो लागिरहेको छ?
एकदमै रमाइलो लागिरहेको छ। आफ्नो युनिकका साथीहरूसँग यसरी कुलेखानीको जलाशयमा बोटिङ गर्न पाउँदाखेरि एकदमै उत्साहित छु, रमाइरहेको छु।
हजुर,
ल हेरौँ, यसै गरी हाम्रो रमाइलो यात्रा अगाडि बढोस्, जीवनभर यस्तै रमाइलो गर्न पाइरहौँ।
यस हजुरको यो पहिलो पटक हो कि दोस्रो तेस्रो यो ठाउँमा?
कुलेखानीमा पहिलो पटक, बोटिङ त सायद लाग्छ चौथो पाँचौँ पटक होला।
हजुर, ए ए ए रमाइलो छ। यसमा केही त्यस्तो नयाँ अनुभव, त्यस्तो केही यो ठाउँमा आउँदाखेरि केही त्यस्तो लागेको गुनासो अथवा नयाँ कुरा केही मनमा बस्यो?
नयाँ कुरा भन्दा पनि अब कुलेखानीमा आउने धोको थियो, अब रमाइला साथीहरूसँग यसरी बोटिङ गर्न पाउँदा
पुरा भयो। हजुर
माछा अलिकति आउला।
झन् रमाइलो भयो।
हजुर, ए ठिक छ। हुन्छ, thank you, thank you, हजुरले यो महत्त्वपूर्ण
मेरो कामै
ल welcome.
समय दिनुभयो। यसपछि हामी जान्छौँ हाम्रो आदरणीय अग्रज सुमन सर। हजुरलाई यो हजुरको दोस्रो तेस्रो पटक हो क्यारे यस यता?
यो कुलेखानीमा चाहिँ मेरो प्रथम पटक हो, चितलाङ चाहिँ मेरो दोस्रो पटक भयो।
हजुर, चितलाङ चाहिँ दोस्रो पटक, पहिलो पटक आउँदा बाइकमा आउनुभएको थियो है।
त्यो त अहिले दोस्रो पटक चाहिँ हामी
ए ठिक छ। अनि अहिले हामी युनिकको फ्यामिली यसरी सँगै आउँदा कस्तो लागिरहेको छ हजुरलाई?
एकदमै रमाइलो लागिरहेको छ। कामको बोझबाट हामी एउटा रिफ्रेस हुन यहाँ जम्मा भएका छौँ।
हजुर
हामी ज्यादै खुसी अनुभव भइरहेको छ।
हजुर
अब रमाइलो गर्दै हामी पुनः पुनः फेरि पनि रिफ्रेसमेन्टको लागि चाहिँ बेला बेलामा निस्कन्छौँ।
हजुर, ए
छाल उठ्दै उठ्दैन भाइ,
ठिक छ सर। अब यसमा हजुरलाई त्यस्तो हामीहरू यो टिमसँगै हिँड्दा केही त्यस्तो नयाँ अनुभव त्यस्तो केही लाग्यो हजुरलाई?
छाल के छाल छालसँगै अलग हुन्छ होला।
नयाँ अनुभव चाहिँ साह्रै रमाइलो लाग्यो।
कति बजीदेखि सुरु हुन्छ?
म्यामहरू, हाम्रो स्कुलका म्यामहरू चाहिँ जति सोच्दा जति सोझो देखिनुहुन्थ्यो, तर एकदम रमाइलो होइन, व्यवहारमा चाहिँ साह्रै रमाइलो हुनुहुँदो रहेछ।
सोझो देखिनुहुन्थ्यो, त्यति व्यवहारमा नहुनुहुँदो रहेछ, एकदमै रमाइलो के रमाइलो हुनुहुँदो रहेछ,
उहाँहरूले चाहिँ एउटा नयाँ अनुभव चाहिँ हामीलाई सिकाउनु भएको छ, खुसी लाग्यो।
हामीलाई सिकाउनु भयो। हजुर ठिक छ। अब त्यहाँको चितलाङमा हामीले बसाइ खानपिन सबै राम्रो लाग्यो होइन त?
एकदम राम्रो, एकदम राम्रो थियो, आनन्द।
अब हामी दोस्रो पटक पनि यता आउनुपर्छ
दोस्रो पटक अब हामी चितलाङ भन्दा नि अरू कुनै ठाउँमा चाहिँ जाने सोच बनाउनु पर्ला।
सोच हुन्छ। ठिक छ, धन्यवाद सर, धन्यवाद हजुरको यो अमूल्य समय दिनुभयो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यसपछि हामी अब जाँदैछौँ। यहाँ म्यामहरू एकदमै गायनमा व्यस्त हुनुहुन्छ। हामी इन्टरभ्यूको क्रममा छौँ। परम म्याम नमस्ते।
हजुर नमस्ते सर, नमस्ते।
नमस्ते। हजुरलाई यो पहिलो पटक हो कि दोस्रो कति बेला यो चितलाङ अनि कुलेखानी?
यो चितलाङ चाहिँ मेरो फर्स्ट टाइम पहिलो पटक भन्नु पर्यो होइन।
हजुर। अनि यो कुलेखानी बोटिङ First time.
अनि कुलेखानीको बोटिङ पनि पहिलोचोटि नै हो सर।
अनि हजुरलाई यसमा कस्तो लागिरहेको छ, नयाँ अनुभव?
सबभन्दा डेन्जर चाहिँ के भने यो बेला हुरी आयो भने चाहिँ गइयो।
अनि त्यसपछि नयाँ तपाईँहरू जस्तो हामी जसरी यो युनिक टिम जसरी आयौँ नि हामी यो चितलाङमा आउँदै गर्दा, अहिले हामी यसरी बोटिङ गर्दै गर्दा त्यस्तो नयाँ केही त्यस्तो फिलिङ्स
हुरिया पनि गयो। हजुर, अहिले एकदम एभरेजमा आइरहेको छ कि। नयाँ फिलिङ्स भन्दा पनि यो चाहिँ हामी आउनुपर्ने ठाउँ रहेछ एकचोटि होइन।
रहेछ? हजुर
बोटिङ गर्दा चाहिँ एकदमै आनन्द फिल भइरहेछ के।
हजुर। ए
पोखरामा गरेको भन्दा पनि मलाई यहाँ चाहिँ अलिक अर्कै मजा आइरहेछ, अनुभव भइरहेछ।
अझ अलि मजा लाग्यो सायद। यो मजा हुनुको कारण त्यति बेला दोर्न सर थिएन, त्यति बेला अहिले दोर्न सर भएर।
थिएन। Yes,
A thank you, thank you ma'am, thank you, thank you.
welcome.
Pratibha ma'am,
हजुर भन्नुहोस्।
अब यता एकचोटि हजुरलाई हामी सोध्न सक्छौँ। नमस्ते नमस्ते, कस्तो लागिरहेको छ?
नमस्कार। बहुत बढ़िया।
चितलाङ फर्स्ट टाइम हो,
हजुर, मेरो फर्स्ट टाइमै हो।
कस्तो लाग्यो, केही नयाँ अनुभव?
नयाँ त भइहाल्छ, नयाँ ठाउँ, त्यो पनि सोध्ने कुरा हो।
नयाँ ठाउँ। अब दोस्रो पटक आउँ आउँ जस्तो लाग्यो कि कस्तो लाग्यो?
आइहाल्छु नि।
ए ठिक छ। दोस्रो पटक आउँदा तपाईँ आफ्नो हुनेवालासँग आउनुहुन्छ कि राजासँग, अरू साथीहरूसँगै आउनुहुन्छ?
त्यो पनि फेरि विथ समवन स्पेसल। त्यो त फ्युचरको कुरा भन्न मिल्छ त सर, अहिले अनसर्टेन छ नि त,
फ्युचरको कुरा, तर फ्युचर प्लान त बनाउनु पऱ्यो नि त।
फुटेरै टेन्ट डन।
प्लान गरे अनुसार कहाँ हुन्छ त।
Okay, thank you, thank you ma'am. एकदमै रातो लालीमा सजिएको आदरणीय दिदी।
आदरणीय रेखा दिदी, रेखा दिदी एकजनाले रोकी रोकिकन फोटो खिच्नु भएको थियो।
ल
थ्रीको यहाँ सुटिङ भइरहेछ। डर भगाउनु भएको छ उहाँले चाहिँ एकदमै।
म्याम, रचना म्याम नमस्ते नमस्ते।
हंसते हंसते कट जाए रस्ते, जिंदगी यूं ही चलती रहे, खुसी मिले या गम।
कस्तो लागिरहेको छ हजुरलाई?
रेखाजी।